हामी चाहिँ अब यो जग्गा नाप तथा नक्सा श्रेस्ता अद्यावधिक निर्देशिका 2081 को चाहिँ दफा 12 मा संशोधन गर्न सकिने भनेर दिएको छ। संशोधन गर्न सकिने चाहिँ के संशोधन गर्न सकिने, कसरी संशोधन गर्न सकिने भन्ने कुराहरूमा चाहिँ यसमा चाहिँ जान्छौँ है त। जस्तै यो चाहिँ हामीले जग्गा नाप जाँच नियमावलीमा पनि पढेको कुरा, एनमा पनि पढेको कुरा, यो संशोधन चाहिँ के संशोधन गर्न सकिने रहेछ त भन्ने कुरामा चाहिँ हामी जान्छौँ है त। संशोधन गर्न सकिने भनेर छ। के संशोधन गर्न सकिने भनेको छ भन्दाखेरि चाहिँ 12 को 1 मा के भनेको छ भन्दाखेरि यदि एट्रिब्युट डाटामा चाहिँ फरक परेको छ भने, भनेको चाहिँ एट्रिब्युट डाटा भनेको चाहिँ श्रेस्ता पूर्जामा चाहिँ एट्रिब्युट डाटा फरक परेको छ भने, श्रेस्ता र पूर्जामा चाहिँ एट्रिब्युट डाटाहरू, एट्रिब्युट भनेको एट्रिब्युट्सहरू फरक परेको छ भने चाहिँ कसले संशोधन गर्न सक्ने भन्दाखेरि चाहिँ नापी अधिकृतले संशोधन गर्न सक्ने भन्छ है त। नापी अधिकृतले के गर्ने त संशोधन गर्न सक्ने भनेको छ। यो संशोधन गर्न सक्ने भनेको छ। संशोधन कसले गर्ने भन्नेमा चाहिँ र 12 को 2 मा के भनेको छ भन्दाखेरि चाहिँ 12 को 2 मा के भनेको छ भन्दाखेरि चाहिँ यदि साबिकको नक्सामा रहेको प्राविधिक त्रुटिको कारणले गर्दाखेरि चाहिँ जग्गाको के हो त वास्तविक स्थिति फरक पर्यो भनेको चाहिँ नियम 17 को अवस्था व्यवस्था भनेको चाहिँ नियम 17 मा चाहिँ के भनेको छ, भोग र नक्सा फरक परिदियो भनेपछि के गर्ने त्यस्तो अवस्थामा भनेको चाहिँ साबिकको नक्साको त्रुटिले, नक्साको त्रुटिको कारण त्रुटिले भनेको चाहिँ साबिकको नक्साको त्रुटिले चाहिँ के भयो भन्दाखेरि चाहिँ फरक पर्यो हो। अहिले के भयो भन्दाखेरि चाहिँ वास्तविक स्थिति त्रुटिले वास्तविक स्थिति के भयो त स्थिति फरक पर्यो, वास्तविक स्थिति भन्दा त्योभन्दा फरक पर्यो। के भइदियो भन्दाखेरि चाहिँ फरक परिदियो। अहिलेको नयाँ नक्सा गर्दाखेरि चाहिँ फरक पर्यो भने के गर्ने त भन्दाखेरि यो चाहिँ अब यो भने कुन केमा भनेको व्यवस्था भन्दाखेरि नियम 17 मा दिएको छ। नियम 17 को चाहिँ जुन हामीले जग्गा नाप नियमावलीको नियम 17 मा भनेको छौँ त्यसलाई अझै प्रष्ट पार्ने काम चाहिँ केले गरेको छ भन्दाखेरि चाहिँ यसले गरेको छ है त। ल, यसको प्रक्रिया के हुन्छ, प्रोसिड्योर 1 बाई 1 के गर्ने त भन्ने कुरा चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ के गर्छ त दिएको छ प्रक्रिया के हुन्छ भनेर प्रोसिड्योरको कुरा चाहिँ के गर्छ त यसमा दिएको छ है त। ल, प्रोसिड्योरमा कसरी गर्ने भन्ने कुरामा चाहिँ जानु पर्यो है त। दुईटा चाहिँ फरक पर्यो भने चाहिँ प्रक्रिया के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि चाहिँ दुवैलाई छुट्टै छुट्टै रङले प्रष्ट देखिने गरी के गर्ने त ट्रेस तयार गर्ने। भनेको चाहिँ दुवै नक्सालाई के गर्नु पर्यो, दुवै नक्सालाई नै भनौँ, दुवै नक्सालाई फरक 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 रङले जनाउने हुने र ट्रेस तयार गर्ने। साबिक र नक्सा र अहिलेको नक्सा नै मिलेन भने के गर्ने भन्दाखेरि पहिलो पर्दा यसरी चाहिँ ट्रेस तयार गर्ने हो। अब चाहिँ यसमा चाहिँ पहिला के हो, त्रुटिपूर्ण रहेको या नरहेको भने त यकिन गर्ने। एरर चाहिँ के गर्ने त पहिला एरर के गर्ने त यकिन गर्ने। ल, कुनमा चाहिँ एरर आएको भनेर के गर्ने त यकिन गर्नु पर्यो। र के गर्नु पर्यो भन्दाखेरि चाहिँ एनको 7-2 अनुसार छ भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ एनको 7-2 अनुसार छ भने के गर्नु पर्यो भन्दाखेरि एनको 7-2 मा के भन्थ्यो, एनको 7-2 मा के भन्थ्यौँ हामीले भन्दाखेरि चाहिँ अघि भर्खर पनि योभन्दा अघिल्लो क्लासमा पनि हामीले पढेको कुरा के भनेको थियो भन्दाखेरि 7-2 मा चाहिँ यदि चाहिँ स्थानीय सिमाना के अरे साबिकको प्रमाणै छैन भने के गर्ने, साबिकको प्रमाण छ भने साबिकको प्रमाण अनुसार काट्ने, यदि के अरे साबिकको प्रमाणै छैन भने के गर्ने भन्दाखेरि चाहिँ स्थानीय वडा अध्यक्ष र नजिकको कम्तीमा दुईजना सदियारको रोहबरमा के गर्ने त सिमाना कायम गर्ने भनेको हो कि होइन हो, सिमाना कायम गर्ने र के गर्ने भन्दाखेरि सरकारी सार्वजनिक जिम्मा के अरे जग्गाको चाहिँ के भन्छ सिमाना कायम गर्ने र के गर्ने त अनि त्यसमा त्यही अनुसार के भन्छ सरजमीन मुचुल्का तयार गर्ने भनेको छ। एनको 7-2 अनुसार भने मैले डाइरेक्ट त्यो सिमाना एकिन छ भने त्यही अनुसार गर्ने, यदि छैन भने चाहिँ के गर्नु त वडा अध्यक्ष र दुईजना के गर्नु पर्यो त सदियार राखेर सिमाना कायम गर्नु पर्यो होइन। ल, यदि गरेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ सरकारी सार्वजनिक जग्गा के गर्नु त 7-2 बमोजिम चाहिँ सिमाना कायम गर्ने र के गर्ने भन्दाखेरि चाहिँ के गर्दा सरजमीन मुचुल्का तयार गर्ने।
मैले सिमाना कायम गरी फेरि त्यो कुरा म डबल गइनँ, कायम गरी सरजमिन मुचुल्का तयार गर्ने, क्या तयार गर्ने। ल सरजमिन मुचुल्का के त तयार गर्नु पर्यो। यति गरेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब प्रतिवेदन सहित के गर्नु पर्यो, कार्यालयमा पेश गर्ने। प्रतिवेदन के गर्नु पर्यो भन्दाखेरि चाहिँ कार्यालयमा प्रतिवेदन कार्यालयमा के गर्नु पर्यो त पेश गर्नु पर्यो। ल प्रतिवेदन सहित के गर्नु पर्यो त कार्यालयमा पेश गर्नु पर्यो। यति गरिसके पछाडि चाहिँ अब कार्यालयले के पनि गर्ने होइन, कार्यालयमा पेश गरिसकेपछि के गर्नु पर्यो भन्दा चाहिँ नियमावलीको नियम 11 को समिति भनेको छुट जग्गा दर्ता समिति हो कि होइन, नियम 11 को समितिमा 11 को समितिमा अब समितिमा पेश, अघि हामीले भने जस्तै के गर्नु पर्यो, डकुमेन्टहरू प्रमाणित गरेर के गर्नु पर्यो त नियम 11 को समितिमा के गर्नु पर्यो त पेश गर्नु पर्यो। ल अब यति गरिसकेपछि के गर्ने भन्दाखेरि समितिले के गर्ने भन्दाखेरि चाहिँ अब समितिले सहमतिको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ सिफारिस सहित के गर्नु पर्यो, जुन सिफारिस सहित के गर्नु पर्यो त भने सहमतिको लागि विभाग पठाउनु पर्यो। समितिले के गर्छ भन्दाखेरि समितिले सिफारिस सहित के गर्नु पर्यो त सहमतिको लागि के गर्नु त के भन्छ भोग अनुसारको नक्सा बनाउने बेला विभागको सहमति आवश्यकता पर्ने भनेको हो नि होइन र। त्यही भएर के सहमतिको लागि के गर्ने त विभागमा पठाउने, विभागमा भनेको नापी विभागमा पठाउने। ल भोग अनुसारको नक्सा त यतिको बनाउन पाइएन, के गर्नु पर्यो त विभागमा पठाउनु पर्यो। अब विभागले के गर्ने भन्दाखेरि चाहिँ छानबिन समिति गठन गर्ने। ल मैले अर्कोमा लेखेँ, विभागले छानबिन समिति गठन गर्न सक्यो, विभागले छानबिन समिति गठन गर्न सक्ने, छानबिन समिति के गर्नु पर्यो त गठन गर्न सक्ने भयो। र उक्त समितिले दिएको प्रतिवेदन अनुसार के गर्नु पर्यो त सरकारी सार्वजनिक जग्गाको क्षेत्रफल नघट्ने अवस्थामा के गर्ने त कार्यालयलाई सहमति दिने हो। अब चाहिँ के गर्नु पर्यो, यो समितिले के गर्छ भन्दाखेरि चाहिँ अनुसन्धान गर्ने भयो र के गर्नु पर्यो त प्रतिवेदन अनुसार समितिको प्रतिवेदन अनुसार समितिको प्रतिवेदन अनुसार सरकारी सार्वजनिक क्षेत्रफल नघट्ने गरी, सरकारी सार्वजनिक चलाउनै पाइएन होइन, सार्वजनिकको क्षेत्रफल नघट्ने गरी, क्षेत्रफल नघट्ने गरी, क्षेत्रफल है क्षेत्रफल ने गरी सरकारी सार्वजनिक क्षेत्रफल नघट्ने गरी के गर्ने त आवश्यक निर्णय गरी सहमति दिने, निर्णय गरी सहमति दिने, सहमति दिने। ल विभागले सहमति पनि दियो। यसरी दिइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब कार्यालयमा गयो। अब कार्यालयले के गर्नु पर्यो भने चाहिँ नक्सा सुधार गरेर के गर्नु पर्यो त 7 दिने सूचना प्रकाशन गर्ने। फेरि कार्यालयमा गयो, मैले अर्को लेखेँ, कार्यालयले के गर्नु पर्यो त भन्दा यति भइसकेपछि कार्यालयले नक्सा सुधार गरी के गर्ने त 7 दिने सूचना प्रकाशित गर्नु पर्यो। जग्गादाताको लागि मात्रै होइन, यहाँ के गर्नु पर्यो 7 दिने सूचना के गर्नु पर्यो त प्रकाशन गर्ने, सूचना प्रकाशन गर्नु पर्यो। 7 दिने सूचना के गर्नु पर्यो त 7 दिने सूचना प्रकाशन गर्नु पर्यो। ल 7 दिने सूचना के गर्नु पर्यो त प्रकाशन गर्नु पर्यो। यति गरेपछि के गर्ने भन्दाखेरि चाहिँ अब यदि चाहिँ अब जुन चाहिँ अहिलेको चाहिँ भोग अनुसारको नभएको थियो भन्थ्यो नि होइन, हो त्यसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब भोगलाई आधार मानेर के गर्नु पर्यो त अब सरजमिन मुचुल्का अगाडि पनि गइसकेको छ, के गर्नु पर्यो त अब भोग अनुसार के गर्नु पर्यो त दर्ता गर्नु पर्यो। यदि साबिकको नक्साको मार्जिन खप्टिन गएर चाहिँ नक्सा र भोगमा फरक परेको भए चाहिँ अगाडि जुन हामीले भनेको अनुसार गर्नु पर्यो, मार्जिन खप्टिने अवस्था भने अनुसार गर्नु पर्यो। यदि होइन भोग अनुसारको नक्सा गर्नुपर्ने हो भने चाहिँ के नभएको अवस्थामा के गर्नु पर्यो भने चाहिँ भोगलाई आधार मानि के गर्नु पर्यो त भोग अनुसारको दर्ता के गर्नु पर्यो त प्रक्रिया अगाडि बढाउनु। यसमा कसैको पनि दाबी विरोध परेन भने भोग अनुसारको दर्ता गर्ने, ल। यति भनेर के गर्नु पर्यो त यति गरेपछि बल्ल के हुने भयो त भोग अनुसारको दर्ता हुने भयो। यो हामीले कस्तो भन्यो भन्दाखेरि चाहिँ नियम 17 भनेको चाहिँ के भन्छ भोग र नक्सा फरक पर्यो भने के गर्ने भन्दाखेरि चाहिँ के गर्नु पर्यो त पहिला सबैभन्दा पहिला के गर्नु पर्यो भन्दा दुवै नक्सालाई चाहिँ फरक रङले जनाएर ट्रेस बनाउनु पर्यो, एररलाई यकिन गर्नु पर्यो। यदि सरकारी सार्वजनिकको सिमाना यकिन छैन भने पुरानो प्रमाण छ भने प्रमाण अनुसार गर्नु पर्यो, एनको 7 को 2 ले त्यही भन्छ। यदि छ भने त्यही अनुसार गर्नु पर्यो, छैन भने चाहिँ स्थानीय वडा अध्यक्षको रोहबरमा के गर्नु पर्यो दुईजना सदस्य राखेर सिमाना कायम गर्नु पर्यो र सिमाना कायम गरेपछि सरजमिन गर्नु पर्यो, मुचुल्को तयार गरेर के गर्नु पर्यो त अब त्यो मुचुल्को के गर्नु पर्यो त अब प्रतिवेदन सहित कार्यालयमा पेश गर्नु पर्यो। कार्यालय प्रमुखले चाहिँ डकुमेन्ट प्रमाणित गरेर नियम 11 को समितिमा पेश गर्नु पर्यो। समितिले सहमतिको लागि विभाग पठाउनु पर्यो। विभागले आवश्यक पर्यो भने छानबिन समिति गठन गर्न सक्ने भयो। छानबिन समिति गठन गर्यो। छानबिन समिति गठन गरेपछि के गर्ने भयो त अब प्रतिवेदनको अनुसार के गर्नु त सरकारी सार्वजनिक क्षेत्रफल नघट्ने गरी चाहिँ सहमति प्रदान गर्न सक्ने भयो। कार्यालयले फेरि 7 दिने चाहिँ के गर्नु त सूचना प्रकाशन गरेर के गर्नु त भोग अनुसारको चाहिँ दर्ता गर्न सक्नु पर्यो। ल, भोग र नक्सा फरक परेमा अथवा चाहिँ नक्सा नै चेन्ज भयो भने, एट्रिब्युट चेन्ज भयो भने नापी अधिकृतले चाहिँ संशोधन गर्न सक्ने भयो। समग्रमा सकिहाल्यो। यति भएपछि धेरैमा जानु परेन। एट्रिब्युट मात्रै चेन्ज भएको रहेछ भने नापी अधिकृतले करेक्सन गर्न पाइयो नक्सा र श्रेस्ता के अरे पूर्जा र श्रेष्ठतामा। तर नक्सा नै संशोधन गर्नुपर्ने छ भने चाहिँ यो प्रक्रिया अपनाएर के गर्नुपर्छ त नक्सा संशोधन गर्नुपर्छ भनेर भनेको छ है त। ल, अब अर्को चाहिँ संशोधनकै कुरामा चाहिँ अर्को चाहिँ अब संशोधन जस्तै भन्दा पनि अब पुरानो नक्सामा चाहिँ एकल धर्कोबाट जनाइएको चाहिँ के छ अब भन्दाखेरि चाहिँ बाटो अथवा चाहिँ कुलो छ भने के गर्ने त अब त्यस्तो केसमा भनेर दिएको छ। यो भनेको चाहिँ दफा 13मा साबिकको नक्सामा, पुरानो नक्सामा है, साबिकको नक्सामा एकल धर्कोले, एकल भनेको एउटा मात्रै धर्कोले है त। अहिले मैले फेरि यसमा आउला, धर्कोले जनाइएको र श्रेस्ता कायम नभएको र हालमा प्रयोगमा नरहेको तथा हाल प्रयोगमा नरहेकोमा के गर्ने त अब नरहेको अवस्थामा चाहिँ के गर्ने होला? ल, यस्तो कन्डिसन आइदियो। यस्तो कन्डिसन भनेको चाहिँ साबिकको नक्सामा चाहिँ एउटा लाइन जनाएको थियो जस्तै भन्न खोजेको के भन्दाखेरि चाहिँ हेर्नुहोस् त, नयाँ एउटा चाहिँ हेर्नु त, जस्तै यस्तो एउटा नक्सा रहेछ भने ल यस्तो नक्सा रहेछ भने चाहिँ अब साबिकको चाहिँ पहिला हेर्नुहोस् त, साबिकको नक्सा मैले ग्रिनले बनाएँ। साबिकको नक्सा बनाउँदाखेरि यसरी कित्ताहरू रहेछ। कित्ताहरूमा के रहेछ भन्दाखेरि जस्तै यो दुईटा जग्गाको बिचमा के रहेछ भन्दा जस्तै अब यो दुईटा चाहिँ कुलो रहेछ भने के गरिदियो भन्दाखेरि चाहिँ अब यहाँबाट कुलो गएको रहेछ भने चाहिँ के गरिदियो भन्दाखेरि यसरी चाहिँ एरोले जनाइदियो। यदि थोरै एरिया छ भने के गरिदिनु भन्दाखेरि मात्र यसरी एरोले जनाइदिएको रहेछ, कुलो यसरी यताबाट यता गएको रहेछ भन्ने बुझ्नु पऱ्यो होइन। ल, यतातिर गएको रहेछ भनेर यसरी कुलो गएको रहेछ भने यसरी कुलो जनाएको रहेछ। अथवा यो दुईटाको के रहेछ भन्दा जग्गाको बिचमा चाहिँ एउटा गोरेटो बाटो रहेछ, गोरेटो बाटो चाहिँ डट डट लाइन जनाउने हो कि होइन, यसरी जनाएको रहेछ। यसले गर्दाखेरि कित्ता त टुक्राइदियो नि पहिला त होइन र, कित्ता टुक्रायो भनेपछि अब अहिले त नयाँ नापी हुँदाखेरि चाहिँ यो दुइटै कुलो पनि प्रयोगमा छैन, बाटो पनि प्रयोगमा छैन भने यस्तो अवस्थामा के गर्ने त भन्ने कुरा चाहिँ के भनेको त यसले भन्न खोजेको छ। भन्न खोजेको कुरा भनेको चाहिँ अब पहिला थियो एकल लाइनले जनाएको थियो, अब एउटा लाइनले जनाएको छ भने त श्रेष्ठतामा चाहिँ एरिया श्रेष्ठता पनि हुँदैन, एरिया पनि हुँदैन। यस्तो अवस्थामा के गर्ने भन्ने कुरा चाहिँ यसले दिएको छ। यसरी के गर्ने भन्दाखेरि चाहिँ यदि भोग चलनमा रहेको रहेनछ र कसैको पनि निकास नरोकिने रहेछ भने, निकास नरोकिनेको भने कसैको पनि बाटो छेकिँदैन भने निकास नरोकिने रहेछ र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रयोगमा रहेनछ भने यस्तो अवस्थामा के गर्ने, फिल्ड प्रतिवेदनको आधारमा के गर्ने त भोगअनुसार काम के गर्ने त फिल्डबुकको कैफियत मलमा जनाउने भनेको छ।
र के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सो बेहोरा जनाएको अनुसार जग्गा चाहिँ दर्ता गर्न सकिने भनेको छ हैन। के कन्डिसन भने मैले यसमा भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रयोगमा नरहेको, प्रयोगमा छ भने फेरि चेन्ज गर्न पाइएन नि, नरहेको, प्रयोगमा नरहेको र अन्य किताको निकास नरोकिने अवस्थामा, निकास भनेको बाटो होइन, निकास नरोकिने किने अवस्थामा यो भनेको चाहिँ त कस्तो भन्दाखेरि अहिले प्रयोगमा पनि छैन, अरू सबैले बाटोले यसले बाटो त्यो हटायो भने पनि के अवस्था फरक पर्दैन, किन यसको एरिया छैन भने चाहिँ यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ फिल्ड प्रतिवेदनको आधारमा, प्रतिवेदन त लिनु पर्यो फिल्डबाट, फिल्ड प्रतिवेदनको आधारमा फिल्ड प्रतिवेदनको आधारमा भोग अनुसारको कायम गरी, भोग अनुसार कायम गरी भोग अनुसार कायम गरी फिल्डबुकको कैफियत महलमा जनाई दर्ता गर्ने, कायम गरी फिल्डबुकको कैफियत महलमा यस्तो थियो है भनेर जनाइदिनु पर्यो नि हैन, कैफियत महलमा जनाई के गर्ने त दर्ता गर्ने, ल दर्ता गर्ने भन्नु पर्यो। ल प्रयोगमा छैन भने, यदि प्रयोगमा छ र कसैको निकास रोकिन्छ भने फेरि यस्तो गर्न पाइएन, यदि छैन भने चाहिँ बल्ल के गर्न पाइयो त, यसरी चाहिँ के गरिदिन पाइयो त, अब दर्ता गरिदिन पाइयो। ल यति चाहिँ केमा दिएको छ भन्दाखेरि चाहिँ दफा 13 मा दिएको छ। अब दफा 14 मा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ दफा 14 मा चाहिँ सरकारी जग्गा दर्ता सम्बन्धमा भनेको छ। 15 मा बेनिस्साको, अब सरकारी सार्वजनिक सरकारी जग्गा दर्ता कसरी गर्ने, बेनिस्सा कसरी गर्ने, छुट जग्गाको चाहिँ दर्ता कसरी गर्ने, छुटमा पनि नाप नक्सा छुट भए कसरी गर्ने, दर्ता मात्रै छुट भए कसरी गर्ने भन्ने कुराहरू चाहिँ अब यसपछिको दफाहरूमा आउने भयो। भनेको चाहिँ 14मा चाहिँ के भन्नु पर्यो, दफा 14 मा के भन्नु पर्यो भन्दा सरकारी जग्गा दर्ता सम्बन्धी व्यवस्था, सरकारी जग्गा दर्ता सम्बन्धी व्यवस्था भन्नु पर्यो। ल व्यवस्था भनेर भन्नु पर्यो। अब यसमा चाहिँ सरकारी जग्गा कसरी दर्ता गर्ने, अर्को चाहिँ अब बेनिस्सा स्वभाव जग्गा दर्ता कसरी हुने अथवा छुट जग्गा दर्ता कसरी हुने भनेर चाहिँ हामी अब अर्कोमा चाहिँ आउने भयौँ है त।